घण्टीभित्र कुलमानको उज्यालो कि बालेनको दबदबा? रास्वपा एकतामा भागभण्डाको महाभारत। पुस 27 सम्म भागभण्डा नमिले एकता भङ्ग हुने निश्चित। लामिछानेको पेल्ने रणनीति सुरु। जेनजीको माग र देशको आवश्यकता भन्दै गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बालेन शाह र कुलमान घिसिङ बीचको महाएकता अहिले गम्भीर सङ्कटमा परेको छ। विशेष गरी मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ र रास्वपा सभापति रवि लामिछानेबीच केन्द्रीय सदस्यको सङ्ख्या र भागभण्डालाई लिएर सुरु भएको विवादले एकता प्रक्रियालाई नै धरापमा पारेको हो। फलत सुरुमा उपसभापतिको वरीयता पाउने गरी 7 बुँदे सहमति गरेका कुलमान अहिले आफ्नै निर्णयमा पछुताउन थालेका छन्। उनले आफ्ना निकटस्थहरूसँग रास्वपासँग मिल्न जानु ठूलो गल्ती भएको र हतारमा निर्णय गरिएको भन्दै असन्तुष्टि पोखेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाए लगत्तै उनले सार्वजनिक गरेको धारणाले पनि उनी घन्टीभित्र सहज महसुस गरिरहेका छैनन् भन्ने प्रश्न हुँदा विवादको मुख्य जड केन्द्रीय समितिको सङ्ख्यामा केन्द्रित छ। कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टीले आफ्नो सङ्गठन विस्तार गरी 95 सदस्यीय केन्द्रीय समिति बनाएको दावी गर्दै आएको छ। तर रास्वपाले भने उनीहरूलाई 12 देखि 18 जनाको सानो सङ्ख्यामा मात्र खुम्च्याउन खोजेको छ। रास्वपाका नेताहरूका अनुसार बालेन शाहको टिमबाट 26 जना र विवेकशील साझाबाट आएका 7 जनालाई समेटिसकेको अवस्थामा थप 95 जनालाई स्थान दिन प्राविधिक रूपमा असम्भव छ। उता उज्यालो नेपालका नेताहरू भने बालेन पक्षलाई प्राथमिकता दिएर आफूहरूलाई उपेक्षा गरिएको भन्दै रुष्ट छन्। यसैबीच काठमाडौँका मेयर बालेन शाहलाई निर्वाचनपछि संसदीय दलको नेता र भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने गरी भित्री सहमति भएको छ, जसले गर्दा शक्ति सन्तुलनमा कुलमान पक्षपछि परेको महसुस गरिरहेका छन्। यतिबेला कुलमान घिसिङ दोधारमा छन्। एकातिर रास्वपाको घन्टी चिन्ह लिएर चुनावमा जाने अघिल्लो सहमति छ भने अर्कोतिर आफ्नै पार्टी उज्यालो नेपाललाई बिउताएर एक्लै निर्वाचनमा होमिने विकल्प पनि उनी सामु छ। उनले समानुपातिक बन्द सूची सच्याउने अन्तिम समयसम्म पनि भागभण्डा नमिलेमा एकता भङ्ग भएको घोषणा गर्ने तयारी छ। यद्यपि रास्वपा सभापति रवि लामिछानेले भने यो विवादलाई प्रक्रियागत ढिलाइको संज्ञा दिँदै कुलमानसँगको एकतालाई चाँडै औपचारिकता दिने दावी गरिरहेका छन्। कुलमानको राजीनामा सत्ता त्यागकी बाध्यता। बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाउँदा कुलमान घिसिङको अनुहारमा उत्साहभन्दा बढी अन्यल देखिन्थ्यो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास जस्तो शक्तिशाली मन्त्रालय सम्हालेका कुलमानलाई रास्वपासँगको एकताका कारण मन्त्री पद त्याग्न चौतर्फी दबाव थियो। तर राजीनामा दिए लगत्तै उनले आफ्नै समूहसँग गरेको छलफलले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। कुलमानले आफ्ना निकटस्थहरूसँग भनेका छन्, रास्वपासँग मिल्न जानु नै ठूलो गल्ती भयो, हतारमा सहमति गरिएछ, अब यसलाई सुधार्नुपर्छ। उनले पत्रकार सम्मेलनमा आफू कुनै पनि दलको सदस्य नरहेको बताउनुले रास्वपासँगको सम्बन्धमा चिसोपना आएको प्रश्न पारेको छ। यो एकता प्रक्रियाको सबैभन्दा शक्तिशाली तर मौन पात्र हुन् बालेन शाह। निर्वाचनपछि उनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको रूपमा अघि सार्ने गरी सहमति गरिएको छ। बालेनले रास्वपाको कुनै पनि जिम्मेवारीमा नबस्ने तर वरिष्ठ नेताको सम्मान पाउने सहमति भएको छ। बालेन पक्षका 26 जनालाई केन्द्रीय समितिमा सहजै इन्ट्री गराइनु र कुलमान पक्षलाई रोकिनुले गठबन्धनभित्रको इगोको लडाइँ सुरु भएको छ। कुलमान पक्षलाई लाग्न थालेको छ कि रवि र बालेन मिलेपछि आफ्नो आवश्यकतालाई उपेक्षा गरिएको छ। यसको अर्थ कुलमानले सत्ता गुमाए, जेलभित्रबाट रविले अफर गरेको प्रधानमन्त्री गुमाए भने एक दिन पछिको एकताले रास्वपामा पाउने महामन्त्री गुमाए। अर्कातर्फ रास्वपा र बालेन दुवैले उनलाई रणनीतिक हतियारका रूपमा प्रयोग गर्दा उनी उज्यालो नेपाल पार्टीमा नखुल्नुको कारण समेत मन्त्री पदको माया नै थियो। त्यही पनि बाध्यताले छोड्नु परेपछि कुलमानसँग अब गुमाउन बाँकी नै केही छैन।
हामी नेपालीको दबाब र एकताको सूत्रपात। यो एकताका लागि हामी नेपाली नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरु लगायतले ठूलो दबाब दिएका थिए। पुस 14 गते उपसभापतिको वरीयता पाउने गरी कुलमान र रविबीच 7 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार कुलमानको पार्टी घन्टी चिन्ह लिएर चुनावमा जाने तय भएको थियो। तर समानुपातिक बन्द सूची बुझाउने बेलासम्म आइपुग्दा सहमति कार्यान्वयन नभएपछि कुलमान पक्ष असन्तुष्ट हुँदै आफ्नै सूची बोकेर निर्वाचन आयोग पुगेका थिए। अब उनीहरूलाई बन्द सूचीमा बन्द गरिसकेपछि रवि पनि पेल्ने रणनीतिमै देखिन्छन्। यसले कुलमान घिसिङ अहिले गम्भीर मोडमा छन्। उनले आफ्ना नेताहरूसँग कि प्रत्यक्ष मात्र छुट्टै उठ्ने कि त समानुपातिक सूची सच्याउने समय पुस 27 भित्र अर्को निर्णय गर्ने सम्भावनाबारे छलफल गरिरहेका छन्। उज्यालो नेपालका नेताहरूले अहिले नै एकता टुटेको घोषणा नगर्न कुलमानलाई रोकेका छन्, तर उनीहरू रास्वपासँगको वार्ता सफल हुनेमा विश्वस्त छैनन्। यता रास्वपा सभापति रवि लामिछाने भने यो विवादलाई साम्य पार्न खोजिरहेका छन्। बिहिबार चितवन पुगेर उनले भनेका छन्, कुलमानजीसँग सरकारमा हुँदै सहमति भएको हो, अब उहाँ राजीनामा दिएर आउनुभएको छ, हामी प्रक्रियागत रूपमा एकतालाई औपचारिकता दिन्छौँ। उनले बाहिर आएका असन्तुष्टिलाई प्रक्रियागत ढिलाइको संज्ञा दिएका छन्। हो, नेपाली जनताले पुराना दलहरूको विकल्प खोजिरहेका बेला रवि, बालेन र कुलमान जस्ता आइकनहरू एकै ठाउँमा आउनु सुखद मानिएको थियो, तर पद र सङ्ख्याको लडाइँले यो एकतालाई धरापमा पारेको छ। यदि पुस 27 गतेसम्म भागबण्डा नमिलेमा कुलमान घिसिङले रास्वपासँग एकता भङ्ग भएको घोषणा गर्ने प्रबल सम्भावना छ। यस्तो भएमा वैकल्पिक राजनीतिको शक्ति छरपष्ट हुनेछ, जसको प्रत्यक्ष फाइदा पुराना स्थापित दलहरूलाई पुग्न सक्छ। के घन्टीले कुलमानको उज्यालोलाई समेट्न सक्ला या बालेनको क्रेज र रविको वाककलामा कुलमानको विज्ञता हराउला? यो प्रश्नको उत्तरले फागुन 21 को चुनावी नतिजा मात्र होइन, नेपालको आगामी दशकको राजनीतिक भविष्य तय गर्नेछ।